शुक्रबारदेखि रिलिज भएको फिल्म जोनी जेण्टल्म्यानले प्रदर्शनको पहिलो दिन सुखद ओपनिङ गर्यो। बिहानी सोमा 30 र दिवा तथा रात्रि सोमा 80% अकुपेन्सी रहेको फिल्मले दोस्रो दिन शनिबार सबैतिर हाउसफुल व्यापार गरेको छ। राजधानीका गोपीकृष्ण, अष्टनारायण, गुण, गङ्गा र कलङ्की लगायत हलहरू हाउसफुल भएको र मल्टिप्लेक्सका बिहानी सोमा 75 र दिवा सोमा 100% अकुपेन्सी रहेको वितरक सुनिल मानन्धरले जानकारी दिए। उनका अनुसार मोफसलमा पनि फिल्मको अकुपेन्सी दिवा सोमा 100% रहेको छ। नायक पल शाह, नायिका आँचल शर्मा, निर्देशक नितिन चन्द, निर्माताद्वय अजय मल्ल ठकुरी र एन्ड्रयू पौडेल शनिबार बिहानैदेखि राजधानीमा विभिन्न हलमा पुगेर दर्शक भेटे। पल र आँचलसँग सेल्फी लिन दर्शकको क्रेज खुबै देखिएको थियो। मल्टिप्लेक्स र सिङ्गल हलमा फिल्म हेर्न पुगेका दर्शकमाझ पल र आँचल घेरिएका थिए। फिल्मको २ दिनको कलेक्सन भने आइतबार बिहानसम्म थाहा हुने वितरक मानन्धरले बताएका छन्। असोज ३ गते संविधान दिवसको सार्वजनिक बिदा भएका कारण जोनी जेण्टल्म्यानलाई फाइदा पुग्ने विश्वास निर्देशक चन्दको छ। पल र आँचलका अलावा फिल्ममा विकास जोशी, जैन कुँवर, सन्तोष सिलवाल गिरी लगायतका कलाकारहरूको पनि अभिनय छ।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।